यहाँनिर हामी हेरौँ श्री उत्तम कुमार शर्मा नगर प्रमुख बाहिर, तर यहाँ ताल्चा गठबन्धनको सरकारले लगाएको छ। यो प्रश्न जनताले गर्ने कि नगर्ने? चुनाव घोषणा भएपछि, चुनावको मिति तोकिसकेपछि यो ताल्चा गठबन्धनको नाममा किन लगाइएको छ? प्रत्येक दिन सिडिओ कार्यालयमा दुई चारवटा ज्ञापन पत्र बुझाइन्छ, तर ज्ञापन पत्रमा यदि सुनवाई भएन भने सिडिओ कार्यालयमा ताल्चा लगाएको कहिले सुन्नु भएको छ?
होइन, यसमा चाहिँ हामीले के
यो कार्यालय त त्यो मेयरको होइन नि, यो त जनताको कार्यालय हो।
होइन, ठिक छ, तपाईँको प्रश्न ठिक छ। हामीले के भनेको थियौँ भने सदन चल्न नदिने ओलीको जुन शिक्षा पाएका मेयर हामीसँग हुनुहुन्छ, त्यसले गर्दाखेरि चलाखीको कुरा तपाईँ
ओली कति चलाएको छ? दुईचोटि प्रधानमन्त्री भए, शेरबहादुर देउपाजी पाँचचोटि प्रधानमन्त्री भए।
होइन, त्यो चलाखी त्यो शेरबहादुर देउवालाई जबरजस्ती बनाइएको।
नगरपालिकाका एउटा जिम्मेवार पक्ष, एउटा जिम्मेवार व्यक्ति भएर आफैले आएर नगरपालिकामा आएर ताल्चा लाउनु यो सबभन्दा मूर्ख हो।
12 बजीदेखि यहाँ पर्खिराखेको छु उहाँहरूलाई। उहाँ चाहिँ 12 बजे आउँछु, 2 बजे आउँछु, 4 बजे आउँछु र अहिले 5 बजे आउँछु भन्नुभयो। अहिले पनि 5:30 भइसक्यो, आउनुभएको छैन उहाँहरू। र यदि उहाँहरू आउनु भएन भने हामी चाहिँ यो जनताको काम चाहिँ रोक्ने काम चाहिँ यो अवरोध चाहिँ हामी सहेर बस्ने कुरो हुँदैन। भोलि चाहिँ हामी 9 बजे 9:30 बजे यो ताला खोल्छौँ।
नारायण भन्ने वडा अध्यक्ष, त्यो कोभिड खरिद समितिको आफै संयोजक, उहाँ कार्यपालिका सदस्य पनि, एकीकृत समाजवादीको उहाँ त्यो दलमा आबद्ध हुनुहुन्छ। उहाँ आफै कार्यपालिकामा बस्नुहुन्छ, आफै वडा अध्यक्ष, आफै प्रतिनिधि, आफै तला लाउने।
मलाई त्यही भने एमसिसी चाहिन्छ या चाहिँदैन?
मैले भनिसकेँ त, नेपाली काङ्ग्रेस,
मलाई त्यो कुराहरू शेरबहादुर देउपाजीसँग हुन्छ। तपाईँ मलाई यति भन्नुहोस्, तपाईँलाई एमसिसी चाहियो कि चाहिँदैन?
म नेपालको विकासको लागि नेपालको जुन उत्पादित जुन जलस्रोतको जुन एउटा होइन एमसिसीको जुन उपयोगिता छ,
त्यो होइन, मैले यति मात्रै, मलाई यति भन्नुहोस् न, एमसिसी चाहिन्छ चाहिँदैन?
एमसिसीको उपयोगिता जुन नेपालको लागि छ,
होइन, मैले चाहेको यति हो, एक लाइनमा बताउनुहोस्, एमसिसी चाहिन्छ चाहिँदैन?
नेपाली काङ्ग्रेसले जनताको लागि एमसिसीलाई प्रस्तावको रूपमा लगेको छ। यसलाई यदि जनताले पास गर्यो भने नेपाली काङ्ग्रेसलाई चाहियो।
एमसिसीसँग आदेशा लिनुपर्छ।
एमसिसी चाहिन्छ कि चाहिँदैन त्यति मात्र भन्नु।
आवश्यक बुन्दाहरू राम्रो छ भने, एमसिसीमा आवश्यक बुन्दाहरू राम्रो छ भने चाहिन्छ, छैन भने एमसिसी हामीलाई चाहिएन, चाहिएन।
एमसिसी चाहिन्छ कि चाहिँदैन? मलाई त्यो एमसिसी चाहिँदैन। उहाँ भन्नुहुन्छ एमसिसी चाहिँदैन, तपाईँ दुवैजना एउटै गठबन्धनमा हुनुहुन्छ, तपाईँ भन्नुहुन्छ चाहिँदैन।
होइन, गठबन्धनमा हुने बित्तिकै सबै कुराहरूमा एउटै धारणा हुन्छ भन्ने हुँदैन। नेपाली काङ्ग्रेसले एमसिसी प्रस्ताव पास गरियोस् भनेर लाने हो, प्रस्ताव लाने हो।
तपाईँले जवाब दिनु भएन, जनतालाई झुक्याउने काम गर्नुभयो।
होइन, झुक्याएको छैन, हामी एमसिसी पास होस् भन्ने चाहन्छौँ।
अहिले पनि यदि हामी लोकतन्त्रवादी हो, हामी चाहिँ एउटा चाहिँ प्रजातन्त्रमा विश्वास गर्छौँ भने यो तालाबन्दी, तोडफोड आदि इत्यादिबाट चाहिँ कुनै जनताले चाहिँ हामीलाई समर्थन दिँदैन र तपाईँहरूलाई पनि दिँदैन। त्यसैले चाँडोभन्दा चाँडो यो ताला चाहिँ जुन गैर कानुनी छ, अवैधानिक छ र जनतालाई चाहिँ सेवाबाट चाहिँ विमुख बनाउने खालको चाहिँ एउटा दुःख दिने खालको चाहिँ यो कदम भएकोले चाँडोभन्दा चाँडो उहाँहरूलाई चाहिँ म सदाशयतापूर्ण ढङ्गले यो ताला खोल्न चाहिँ हार्दिक अनुरोध गर्छु।
दर्शकबिन, यति बेला हामी सप्तकोशी नगरपालिका आइसकेका छौँ। केही दिन अगाडि मात्रै हामी देशको सबभन्दा पुरानो नगरपालिका मध्येको एक राजविराज नगरपालिकाको यथार्थ देखाएका थियौँ भने कसरी चुनावको टाइममा नेताहरू सलबलाउँछन्, जनप्रतिनिधिहरू सलबलाएका हुन्छन्, कसरी विकासीय कुराहरू हुन्छ, चुनावी विकासका कुरा हुन्छन्, सडकहरू कसरी धमाधम पिच भएका हुन्छन्। 5 वर्षसम्म कानमा तेल लिएर सुतेका ती जनप्रतिनिधि, ती नेताहरूलाई सायद जनताको ख्याल आउँदैन, तर चुनावको मिति घोषणा हुन बित्तिकै धमाधम सडकहरू पिच हुन थाल्छ। त्यो पिचलाई हामीले चुनावी विकास भनेर नाम दिएका छौँ। यसै क्रममा आज एउटा विशेष फोन आएको थियो। ती जनताले हामीलाई भनिरहेका थिए कि नगरपालिकाले हाम्रो वृद्धा पेन्सन खाइसकेको छ, यहाँका मेयर जनप्रतिनिधि मिलेर यहाँको वृद्धा पेन्सन खाएको छ। तर हामी यथार्थ बुझ्न यहाँ आइपुग्दा हरेक कोठामा ताल्चा लागेको छ। हामी कोठा कोठा देखाउँ तपाईँहरूलाई, यहाँ गठबन्धनको सरकार केन्द्रदेखि जिल्लासम्म, गाउँसम्म, वडासम्म कसरी सरकारले जनतालाई सहुलियत दिइरहेको छ, यो म देखाउँ। हामीले यहाँ आइपुगेपछि यहाँ हामीले एउटा पत्र पाएका छौँ। यो पत्रमा लेखिएको छ, यो मिति पनि म देखाउँ, 2078 10 महिना 24 गते सप्तकोशी नगरपालिका स्थित नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादी पार्टीको संयुक्त गठबन्धन सङ्घर्ष समितिद्वारा प्रस्तुत 6 बुँदे ज्ञापन पत्र सम्बन्धमा सप्तकोशी नगरपालिकाद्वारा हालसम्म पनि कुनै सुनवाई नभएको कारण बाध्य भएर गठबन्धन सङ्घर्ष समितिद्वारा पूर्व घोषित कार्यक्रम अनुसार तफसिलमा उल्लेखित कार्यकक्षमा तालाबन्दी गरिएको छ। यो हेर्नुहोस् ताल्चा, गठबन्धन सरकारले सायद जनताले यही खोजेका थिए। अब हेर्नुहोस्, गठबन्धनको सरकार आएपछि ठुलो परिवर्तनको आश गर्ने ती जनताहरूलाई अब हेर्नुहोस्, गठबन्धनले केन्द्रदेखि जिल्लासम्म, जिल्लादेखि गाउँसम्म, गाउँदेखि वडासम्म कसरी गठबन्धनले के कस्तो काम गरिरहेको छ आज हामी ग्राउन्डमा आएर देखाइरहेका छौँ। गठबन्धनको सङ्घर्ष समितिले हेर्नुहोस्, यहाँनिर मेयर साहबको कार्यकक्ष हो यो। यहाँनिर हामी हेरौँ, श्री उत्तम कुमार शर्मा नगर प्रमुख बाहिर, तर यहाँ ताल्चा गठबन्धनको सरकारले लगाएको छ। अब सोचौँ, हामी कल्पना गरौँ, यो गठबन्धनको सरकारले यो 5 वर्षसम्म यहाँ ताल्चा किन लगाएन? यो प्रश्न जनताले गर्ने कि नगर्ने? चुनाव घोषणा भएपछि, चुनावको मिति तोकिसकेपछि यो ताल्चा गठबन्धनको नाममा किन लगाइएको छ? यति मात्रै होइन दर्शकबिन, अझै अगाडि आउँ हामी। यो हामी हेरौँ, श्री रामदेव चौधरीज्यू प्रमुख प्रशासकीय अधिकृत, यहाँ पनि ताल्चा लागेको छ। अब हामी कल्पना गरौँ यो ताल्चा लागेको छ। अब हरेक ठाउँमा यसरी हामी हेर्दै जाने हो भने हरेक ठाउँ ताल्चा लागेको छ। संयुक्त गठबन्धन सङ्घर्ष समितिद्वारा यो योजना शाखामा ताल्चा लागेको छ। के यो ताल्चाहरू यो नगरपालिका यहाँको मेयरको हो, मेयरको निजी सम्पत्ति हो? कसरी यहाँ ताल्चा लागेको छ? अब हेरौँ, अझै अगाडि हेरौँ, यहाँ पनि ताल्चा लागेको छ। यो लेखा शाखा, यहाँ पनि ताल्चा छ। यतापट्टि आउँदा यो प्राविधिक शाखा, यहाँ पनि ताल्चा छ, यहाँ पनि ताल्चा छ। अब सम्पूर्ण नगरपालिका नै ठप्प छ। यो अवस्थामा नगरवासीलाई कसरी यो कार्यालयले सेवा दिइरहेको छ, यो हामी कल्पना गरौँ। दर्शकबिन, म जानकारी गराउँ, चुनावको घोषणा भएसँगै विभिन्न राजनीतिक दलका नेता कार्यकर्ताहरू विभिन्न बहानामा चर्चामा आउने प्रयास गर्छन्। हामीले यहाँका जनतालाई सोधेका छौँ, यो ताल्चा के को लागि? स्थानीय निकायको चुनावको 5 वर्ष बितिसक्यो, नयाँ चुनावको मिति पनि घोषणा भइसक्यो। चुनावको मिति घोषणा भएपछि मात्रै यो नगरपालिकामा ताल्चा किन लाग्यो? किनकि यहाँ सस्तो लोकप्रियता चाहियो, भोट ब्याङ्कको राजनीतिक सुरु गर्नु पर्यो र यो ताल्चा लगाउनेमा नेपाली कङ्ग्रेस माओवादी केन्द्र, जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादी पार्टीको संयुक्त गठबन्धन सङ्घर्ष समिति बनाइएको छ। यो सङ्घर्ष समिति योभन्दा अगाडि किन आएन? यहाँ ताल्चा लागिरहँदा यहाँका स्थानीय जनतालाई हामीले सोधेका छौँ, यो ताल्चा के को लागि हो? यदि यो नगरपालिकामा भ्रष्टाचार भएको छ भने ती ताल्चा लगाउने महामहिमहरू कहाँ कानमा तेल लिएर सुतेका थिए? त्यति बेला यो गठबन्धन समिति कुन दुलोमा छिरेको थियो? त्यति बेला किन आवाज निस्केन ती गठबन्धन र पार्टीका महामहिम बनाउने ती स्थानीय नेताको? तर चुनावको बेलामा जनतालाई भेडा सम्झिने ती नेताहरूलाई यसपालि जनताले सही जवाब दिने कि नदिने? कसले अधिकार दियो यसरी ताल्चा लगाउने? यो कार्यालय जनताको कार्यालय हो, तर यहाँ जनताभन्दा व्यक्तिगत स्वार्थको लागि यहाँ ताल्चा लगाइएको छ। पार्टीगत फाइदा र भोट ब्याङ्कको रूपमा जनतालाई भेडा सम्झिने ती नेताहरूलाई कसले जवाब दिने, कहिले जवाब दिने, कसरी जवाब दिने, यसको जवाब दिने कि नदिने, कि फेरि पनि यसपालिको चुनावमा मासु रक्सी र पैसामा ती भेडा सम्झिने नेताहरूको पछि लाग्ने र नारा जुलुस गर्ने यहाँका सप्तकोशीका जनताले अब यसको जवाफ लिने कि नलिने, यसको जवाफ दिने कि नदिने, आज हामी ग्राउन्ड जिरो रिपोर्टिङ गरिरहेका छौँ। दर्शकबिन, म पछाडिको दृश्य देखाउँ। यो सप्तकोशी नगरपालिका हो र यहाँ गठबन्धन सङ्घर्ष समिति बनाएको छ। त्यो सङ्घर्ष समितिले ताल्चा लगाएको छ र ताल्चा लगाइसकेपछि यहाँका जनप्रतिनिधि र सेवाग्राहीहरू अगाडिको चिया पसलमा यसरी बस्नुभएको छ। उहाँहरूसँग पनि हामी कुरा गरौँ। यो ताल्चा किन लगाइएको छ थाहा छ यहाँलाई?
धन्यवाद। अब यहाँ वाम घटकहरूको चाहिँ भनाइ यहाँको हाम्रो माग सूचना पाऊँ भन्ने थियो। अब त्यसमा के के हो त्यही भएर उहाँहरू लाउनु भयो।
मेरो नाम जाहिर हुसेन हो।
यो ताल्चा किन लगाइएको हो?
अब यो ताल्चा किन लगाइएको हो भन्ने कुरा यो कोभिडको बेलामा एउटा नारायण भन्ने वडा अध्यक्ष, त्यो कोभिड खरिद समितिको आफै संयोजक, उहाँ कार्यपालिका सदस्य पनि, एकीकृत समाजवादीको उहाँ त्यो दलमा आबद्ध हुनुहुन्छ। उहाँ आफै कार्यपालिकामा बस्नुहुन्छ, आफै वडा अध्यक्ष, आफै प्रतिनिधि, आफै ताला लाउने। यो प्रश्न मलाई लाग्छ उहाँलाई नै सोध्नु होला, बेटर होला।
हामी यहाँ आइसकेपछि त्यो नगरपालिकामा ताल्चा लागेको देख्यौँ, त्यसपछि यहाँ आइपुगेका छौँ। मेयर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
यो ताल्चा के को लागि लगाइएको हो?
ताल्चा चाहिँ यो गठबन्धन दलले चाहिँ आजभन्दा हप्ता दिन अगाडि चाहिँ एउटा ज्ञापन पत्र दिएका थिए। यो चाहिँ यो विभिन्न विषयवस्तुमा चाहिँ यो खर्चहरूको चाहिँ एउटा यो कोभिडको खर्चको रिपोर्ट पाऊँ अनि यो चाहिँ भवनहरूको चाहिँ गुणस्तर चाहिँ के हो कसो हो, त्यसको छानबिन कसरी भयो र यो योजनाहरू चाँडो सञ्चालन होस् आदि इत्यादि थियो र नभएदेखि चाहिँ ताल्चा लगाउने भन्ने थियो। अनि मैले चाहिँ भनेको थिएँ यो ताल्चा लगाउन मिल्दैन कार्यालयमा, अरू त हामी दिन्छौँ यहाँ भएको चाहिँ उयोहरू डाटा चाहिँ जति पनि छ सूचनाहरू पाइन्छ, तर ताल्चा लगाउनु मिल्दैन भनेर चाहिँ मैले भनेको थिएँ। त उहाँहरूले चाहिँ अब त्यो अफिसमा चाहिँ अब यो रिपोर्ट लिन नआइकन आज एक्कासी आएर चाहिँ ताला लगाइदियो।
योभन्दा अगाडि पनि यो नगरपालिकामा ताल्चा लागेको थियो कि थिएन? यो पहिलोचोटि हो।
लागेको थिएन, पहिलोचोटि हो।
यो कहीँ कतै चुनावको मिति घोषणा भएपछि यो ताल्चा लागेको जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
होइन, यो त निश्चित रूपमा अहिले तपाईँलाई चाहिँ चुनावको मिति घोषणा भएर गठबन्धनको चाहिँ एउटा चाहिँ रणनीति हो यो, र हामीले चाहिँ कुनै गल्ती गरेको छैन। हामी चाहिँ जति पनि यहाँ काम गरेका छौँ, नगरपालिकाले सारा सूचनाहरू चाहिँ सबैलाई प्रदान गर्दै आइराखेकै छ र यो चाहिँ एउटा राजनीतिक चाहिँ अभिष्ट पुरा गर्ने बदनियत हो।
कि तपाईँ केपी ओलीको पार्टीबाट चुनाव लडेकै कारणले यो ताल्चा लागेको हो कि भन्ने आशय छ नि।
होइन, अब त्यो हुनसक्छ, त्यो त मलाई थाहा भएन। अब केपी ओलीको पार्टी होइन, हामी नेकपा एमालेबाट चाहिँ चुनाव लडेर विजयी भएको हो र अहिले पनि हामी नेकपा एमालेप्रति प्रतिबद्ध छौँ। र यहाँ हामीले चाहिँ नेकपा एमालेको मेजोरिटी छ, नेकपा एमालेको सङ्गठन बलियो छ र आगामी दिनमा पनि नेकपा एमालेको चाहिँ यो सप्तकोशी नगरपालिका चाहिँ जित्ने सुनिश्चित छ। त्यसैले नेकपा एमालेलाई बदनाम गर्नकै लागि चाहिँ यो षड्यन्त्र गरिएको हो भन्ने मलाई लाग्छ।
एउटा आरोप यहाँमाथि छ, वृद्ध भत्ताबाट जुन पैसा लगाएर मेयर साहबले ब्याज उठाउनुहुन्छ लगायतका कुराहरू के हो? के हो त्यो?
त्यो असम्भव। तपाईँको हाम्रो चाहिँ हामी जब निर्वाचित भएर आयौँ तुरुन्तै हामीले चाहिँ ब्याङ्किङ सिस्टम मार्फत चाहिँ वृद्धहरूलाई चाहिँ भत्ता दिइराखेका छौँ। त्यो क्यास चाहिँ वितरण हामीले बन्द गरेका छौँ। त्यसैले त्यसबाट एक पैसा पनि कुनै मेयर साहब या मन्त्री साहब या पत्रकार साहबले पाउने गुन्जाइस हुँदैन। त्यो वही त फाल्तु कुराहरू हो त्यो। र उहाँहरूले भन्नुभयो हामी चाहिँ अब हामीले घोषित कार्यक्रम हो चाहिँ ताला लगाउँछ अनि हामी बसेर हल गरिहाल्छौँ भन्नुभयो। र त म 11 बजीदेखि यहाँ पर्खिराखेको छु उहाँहरूलाई। उहाँहरू चाहिँ 12 बजे आउँछु, 2 बजे आउँछु, 4 बजे आउँछु र अहिले 5 बजे आउँछु भन्नुभयो। अहिले पनि 5:30 भइसक्यो, आउनुभएको छैन उहाँहरू। र यदि उहाँहरू आउनु भएन भने हामी चाहिँ यो जनताको काम चाहिँ रोक्ने काम चाहिँ यो अवरोध चाहिँ हामी सहेर बस्ने कुरो हुँदैन। अब भोलि चाहिँ हामी 9 बजे 9:30 बजे यो ताला खोल्छौँ।
म पारस दाहाल।
यो ताल्चा लगाएर के कस्तो असर गरेको छ नगरपालिका र यहाँका जनतालाई?
यो तपाईँलाई गठबन्धनद्वारा चाहिँ सुनियोजित तरिकाले चुनाव घोषणा भएपछि लगाएको ताला, यसमा कुनै सत्य तथ्य छैन। उहाँले राखेका 6वटा बुँदाहरू काल्पनिक र यो झुटको खेती गरेर केन्द्रदेखि गाउँसम्म चाहिँ चुनावी माहौलमा चाहिँ उनीहरूको चाहिँ गठबन्धनको चाहिँ उपस्थिति जनाएको मात्रै हो। उहाँहरूले चाहिँ उहाँहरूको उपस्थिति नगरपालिकामा नेकपा माओवादी केन्द्रबाट 5जना वडा अध्यक्ष, नेकपा समाजवादीबाट 3जना कार्यपालिकामा हुनुहुन्छ, 2जना वडा अध्यक्ष र 1जना सदस्य हुनुहुन्छ। उहाँहरू आफै बैठकमा बसेर यी विषयवस्तुहरू अधिकांश त्यो गठबन्धनभित्र रहेका साथीहरूले ती काङ्ग्रेसलाई जवाफ दिँदा पुग्ने कुरा चाहिँ यो नगरपालिकालाई सोधिरहनु पर्ने आवश्यक छैन। उहाँहरूले चाहिँ धमिलो पानीमा माछा मार्ने चेष्टा मात्रै गर्नुभएको, त्यो पुरा हुँदैन अवश्य पनि।
भोलि जसरी वृद्ध भत्ता बाँड्ने योजना थियो नगरपालिकाको, यो ताल्चा लागिसकेको छ। अब यो ताल्चा लागिसकेपछि यहाँलाई कुनै असर भएन?
भयो, राम्ररी भयो। उहाँहरूलाई यतिले इच्छा पुरा हुन्छ भने धन्यवाद उहाँहरूलाई, होइन? म त यसरी भन्छु।
किन यो ताल्चा के को लागि लगाइएको हो?
यो ताल्चा हाम्रो यो सप्तकोशी नगरपालिकाका गठबन्धन भन्ने चारवटा पार्टीले अब केही माग राखेका छन्, जुन माग चाहिँ सायद धेरै माग चाहिँ उहाँहरू ज्ञात हुनुहुन्छ, तर तैपनि यो ज्ञात हुँदा हुँदै पनि यसलाई एउटा चुनावी माहौल बनाएर निकट भविष्यमा अब अघि नै पनि कुरा भयो, चुनावी माहौल एउटा निकट भविष्यमा यसलाई अझै हामी हाइलाइट हौँ र यो जनतामाथि
वडा अध्यक्ष एउटा कुरा बताउनुहोस्, कार्यालयमा ताल्चा लगाएर चक्का जाम गरेर सडक तताएर जनताले भोट दिन्छ हो?
दिँदैन त्यो कहिले पनि। त्यो जनता अहिले सबै सचेत भइसकेको छ र सचेत म तपाईँकै मिडियाबाट यो पनि भन्छु, जनताले त्यसरी छुट्याउनु पर्ने अब वास्तवमा हो के, किनभने यो छारो हालेर उ गर्ने काम चाहिँ अब हामी नेता हामी अग्रजले कहिले पनि गर्नु हुँदैन। सही कुरो चाहिँ जहिले पनि दिनुपर्छ, जसले गर्दा यी गठबन्धनले अहिले वास्तवमा आफै आफै के अरे आफ्नै घरमा आगो लगाएर खरानी बेच्ने काम चाहिँ गरेका छन्। किनभने आफै यस नगरपालिकाका एउटा जिम्मेवार पक्ष, एउटा जिम्मेवार व्यक्ति भएर आफैले आएर नगरपालिकामा आएर ताल्चा लाउनु यो सबभन्दा मूर्ख हो।
यो ताल्चा लगाएर के कस्तो काम कारबाहीहरूलाई असर गर्यो तपाईँहरूलाई?
यो जनताले चाहिँ दैनिक पाउनुपर्ने सेवा सुविधाहरूबाट चाहिँ वञ्चित हुने हो होइन। र यसको चाहिँ सहज कसरी गर्ने हो, हरेक चाहिँ व्यक्तिको चाहिँ कर्तव्य हुन्छ चाहिँ जनताले कसरी चाहिँ सहज तरिकाले सेवा सुविधा पाउने हो। र त्यसको लागि चाहिँ हामीले चाहिँ आम तौर तरिकाहरू अपनाएका छौँ। जस्तै सूचनाका कुराहरू जुन छ, सूचनाको पनि चाहिँ हामीले वेबसाइटहरूमा दिएका छौँ।
सबै सूचना वेबसाइटमा पाइन्छ,
अधिकांश चाहिँ तपाईँको 90% सूचना चाहिँ उपलब्ध हुन्छ वेबसाइट।
10% चाहिँ कहाँ पाउँछ?
10% चाहिँ हाम्रो चाहिँ अब जुन चाहिँ त्यहाँ छैन त हामी कार्यालयको चाहिँ विभिन्न शाखाहरूबाट उपलब्ध हुन्छ र सूचना अधिकृतले दिन्छन्।
गठबन्धनको जुन सङ्घर्ष समिति छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त अब म बिहानदेखि बोलाइराखेको छु। अब बसेर चाहिँ यो आफ्नो ताला चाहिँ खोल्ने र आफ्नो सूचनाहरू लानलाई मैले चाहिँ अनुरोध गरिरहेको छु।
यस विषयमा प्रमुख जिल्ला अधिकारीज्यूलाई जानकारी गराउनु भएको छ?
प्रमुख जिल्ला अधिकारीजी चाहिँ मिटिङमा हुनुहुन्थ्यो, अघि फोन उठेन, मैले एसपी साहबलाई जानकारी गराएँ। र तपाईँलाई यो उहाँहरूलाई म चाहिँ के आग्रह गर्न चाहन्छु भने अहिले पनि यदि हामी लोकतन्त्रवादी हो, हामी चाहिँ एउटा चाहिँ प्रजातन्त्रमा विश्वास गर्छौँ भने यो तालाबन्दी, तोडफोड आदि इत्यादिबाट चाहिँ कुनै जनताले चाहिँ हामीलाई समर्थन दिँदैन र तपाईँहरूलाई पनि दिँदैन।
त्यसैले चाँडोभन्दा चाँडो यो ताला चाहिँ जुन गैर कानुनी छ, अवैधानिक छ र जनतालाई चाहिँ सेवाबाट चाहिँ विमुख बनाउने खालको चाहिँ एउटा दुःख दिने खालको चाहिँ यो कदम भएकोले चाँडोभन्दा चाँडो उहाँहरूलाई चाहिँ म सदाशयतापूर्ण ढङ्गले त्यो ताला खोल्न चाहिँ हार्दिक अनुरोध गर्छु।
दर्शकबिन, सप्तकोशी नगरपालिकामा गठबन्धन सङ्घर्ष समितिद्वारा जुन ताल्चा लगाइएको छ, संयोजकज्यू हुनुहुन्छ हामीसँग।
मेरो नाम युवराज खनाल, म नेपाली काङ्ग्रेस सप्तकोशी नगर कार्य समितिको सभापति।
यो ताल्चा के को लागि लगाइएको?
हामीले विगत पहिला सिङ्गल काङ्ग्रेसले नगरपालिकामा विभिन्न जुन व्यथितिहरू भयो त्यसलाई औँल्याउँदै त्यहाँनिर ज्ञापन पत्र बुझाएको थियो। त्यति बेला कोभिडको जुन सिलसिला चलिरहेको थियो, कोभिडमा अलिकति अनियमित तरिकाबाट खर्च भएको हामीले त्यहाँ देख्यौँ। औषधि खरिदकादेखि लिएर जुन कोभिडमा खटिएका कर्मचारीहरूलाई जुन भत्ता बाँड्ने जुन कार्य गरेर जुन आर्थिक अपचलन त्यहाँ गरिएको देख्यौँ, त्यसलाई हामीले औँल्याउँदै ज्ञापन पत्र बुझायौँ। त्यसलाई पनि कुनै वास्ता त्यति बेला गरिएन र पछिल्लो टाइममा फेरि अहिले जुन विकासका गतिविधिहरू जुन प्रत्येक वार्डहरूमा सञ्चालन गर्नुपर्ने त्यो विकासको कामहरूलाई वडामा बजेट विनियोजन भए पनि बजेट निकासा गरिदिएको छैन र आफ्नै खुसीले जुन कोटेसनमा आफ्ना कार्यकर्ताहरू पोस्नको लागि सानातिना टुटेफुटेका कामहरू दिने, तर त्यसको बजेट चाहिँ अलिकति ठुलै खालको बजेटमा टुटेफुटेका कामहरू गर्न लगाएर यो चुनावलाई केन्द्रित गर्ने किसिमबाट नगरपालिकाको मेयरले आफ्ना कार्यकर्ताहरूलाई चाहिँ ती कामहरू जिम्मा दिएर अनियमितताहरू गरेको हामीले पायौँ र यसलाई अब यत्तिकै हामीले चुप लागेर बस्न मिल्दैन। अब हामी अलिकति सशक्त रूपमा उभिनुपर्छ।
गठबन्धन सङ्घर्ष समितिको यहाँ संयोजक पनि, यो सङ्घर्ष समिति 5 वर्षसम्म किन ताल्चा लगाएन?
हजुर,
के के गर्यो 5 वर्षसम्म?
होइन यस्तो भयो।
यो 5 वर्षमा स्थानीय निकायको चुनावको 5 वर्ष बित्यो होइन, अब चुनावको मिति पनि घोषणा भइसकेको छ, यहाँहरूकै सरकारले मिति घोषणा गरेको छ, यति बेला आएर किन यो ताल्चा लगाइयो?
त्यति बेला म तपाईँलाई पूर्व जुन अगाडिको जुन राजनीतिक अवस्थाको बारेमा थोरै म तपाईँलाई जानकारी गराउँछु। यहाँ 7वटा वडा चाहिँ एमाले भन्दा प्रतिपक्षमा छ, 4वटा वडामा मात्रै उनीहरूको नेतृत्व छ। तर कार्यपालिकामा चाहिँ अलिकति सोझा साझा जुन व्यक्तिहरूलाई त्यहाँ कार्यपालिका सदस्य बनाएको कारणले गर्दाखेरि उनीहरूले त्यो बहुमत पुर्याएर चाहिँ एकलौटे निर्णय गरेर चाहिँ अनियमितता गरेको हामीले।
मलाई यो बताउनुहोस्, यो ताल्चा नै यो ल नगरपालिकाले धेरै भ्रष्टाचार गरेको होला, नगरपालिकाका जनप्रतिनिधिहरूले धेरै नराम्रो काम गरेको होला, त्यो प्रमाण जुटाएर तपाईँ सम्बन्धित निकायसम्म जान सक्नुहुन्थ्यो होला, त्यो पनि विकल्प थियो, तर यहाँले ताल्चा लगाउनु भएको छ। यो ताल्चा कहिलेसम्मको लागि हो?
धन्यवाद धन्यवाद। यो हाम्रो जुन मुख्य प्रश्न तपाईँलाई उठाइदिनु भयो। हामीले यो माघ 24 गते 6 बुँदे ज्ञापन पत्र हामीले मेयरलाई बुझायौँ। गठबन्धनकै तर्फबाट हामीले सङ्घर्ष समितिकै तर्फबाट हामीले 6 बुँदे ज्ञापन पत्र बुझायौँ र हामीले त्यहाँ एक हप्ताको समयमा हामीले धेरै कुरा मागेका थिएनौँ। त्यो 6 बुँदे मागमा जुन सम्बोधन गरिएका कुराहरू छन्, कुराहरूलाई हामीले सूचना मात्रै माग्यौँ। पहिला हामीले अरू केही मागेका छैनौँ, सूचनाहरू हामीलाई दिनुहोस्, हामी त्यहाँ अध्ययन गर्छौँ र त्यसपछि हामी त्यसमा ज्ञापन पत्र बुझाएका थियौँ।
ज्ञापन पत्र बुझाउनु भएको छ। मलाई यो बताउनुहोस्, प्रत्येक दिन सिडिओ कार्यालयमा 2-4 वटा ज्ञापन पत्र बुझाइन्छ, तर ज्ञापन पत्रमा यदि सुनवाई भएन भने सिडिओ कार्यालयमा ताल्चा लगाएको कहिले सुन्नु भएको छ?
होइन, यसमा चाहिँ हामीले के
यो कार्यालय त त्यो मेयरको होइन नि, यो त जनताको कार्यालय हो नि।
होइन ठिक छ, तपाईँको प्रश्न ठिक छ। हामीले के भनेको थियौँ भने पहिला जुन मैले अगाडि पनि जुन काङ्ग्रेसले ज्ञापन पत्र बुझाएको विषयमा तपाईँलाई मैले जानकारी गराएँ, त्यसमा उनीहरूले कुनै खालको त्यस्तो खालको जिम्मेवार तरिकाबाट त्यसमा उनीहरूले कुनै खालको त्यस्तो प्रतिक्रियाहरू दिएनन्। र यसपल्ट चाहिँ हामीले के गरेका थियौँ भने ज्ञापन पत्रमै उल्लेख गरेको थियौँ, यदि हामीले 7 दिनभित्रमा तपाईँले चित्तबुद्ध हामीलाई जवाब दिनुहुन्न भने हामी नगरपालिकाका जुन शाखाहरूमा हामी तालाबन्दी गर्छौँ भनेर त्यो ज्ञापन पत्रमै लेखिएको छ र मौखिक रूपमा मेयरलाई बोलिएको पनि छ। तपाईँले यो हाम्रो गठबन्धनको आन्दोलनलाई हल्का रूपमा नलिदिनु होला। हामी
अहिले तपाईँसँग भेट्नुभन्दा अगाडि म यहाँको सप्तकोशी नगरपालिकाको मेयर साहबसँग भेटेँ, उहाँले भन्नुभएको छ उहाँहरूसँग पटक पटक टेलिफोन संवाद भयो, एकछिनमा आउँछु, 12 बजे आउँछु, 4 बजे आउँछु, तर उहाँहरू आउनुभएको छैन भनेर भन्नुभएको छ। यो ताल्चा कहिलेसम्म हुन्छ?
होइन, त्यो हामीले आउँछौँ भनेकै छैनौँ। मेयर साहबले फोन गरेको सत्य हो, उहाँले फोन गर्नुभएको, तर हामीले आउँछौँ भनेको छैनौँ। किनभने यो 7 दिनबाट 10 दिन पुगिसक्यो, 10 दिन पुग्दा पनि उहाँहरूले कुनै वास्ता गर्नु भएन। जब आज हामी तालाबन्दी गर्न गयौँ अनि तपाईँहरू एकछिन आइदिनु त हामीसँग यहाँ गफ गर्नु भनेर त त्यो तरिकाबाट त त्यो भएन नि। उहाँले त औपचारिक रूपमा हामीले जे मागेको छौँ त्यो बुदाहरू लिएर तपाईँ हामीले बोलाउनु पऱ्यो नि त। लु तपाईँहरूका 6वटा बुदा जुन छ त्यो 6वटा बुदामा हामीले यो विवरणहरू तयार भएर तपाईँलाई दिन्छौँ।
उहाँ त उहाँ यहाँ तपाईँको मेयर साहबले हाम्रो क्यामेरा अगाडि बोल्नुभएको छ, गठबन्धन सङ्घर्ष समितिको मान्छे आयो भने हामी दिन तयार छौँ, तपाईँ लिन तयार हुनुहुन्छ?
त्यसरी भन्नुभएको छैन उहाँले। के होइन, अहिले भन्नुभयो होला तपाईँहरू आइसकेपछि अब मिडियामा बोल्दाखेरि त अब मेयरहरू अब अलिक चलाखै हुन्छन्, त्यसमा पनि अब एमाले त झन् चलाक हुन्छ, तपाईँलाई थाहा छ, सबै ओलीका चेलाहरू हुन्, ओली कति चलाक छ देखिहाल्नु भएको छ।
हाम्रो क्यामेरा अगाडि
त यी खालका सरकार पनि चलाउन नसक्ने अनि प्रतिपक्षमा पनि बसेर चाहिँ सदन चलाउन नदिने ओलीको जुन शिक्षा पाएका मेयर हामीसँग हुनुहुन्छ, त्यसले गर्दाखेरि चलाखीको कुरा तपाईँ
ओली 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 कति चलाक छ? दुईचोटि प्रधानमन्त्री भए, शेरबहादुर देउपाजी 5 चोटि प्रधानमन्त्री भए।
होइन, त्यो चलाखी त्यो शेरबहादुर देउवालाई जबरजस्ती बनाइएको हो, परिस्थितिले बनाएको हो।
परिस्थिति बना
उहाँले चलाउन नसकेपछि शेरबहादुरजी आउनुभएको हो, उहाँको रहरले आउनुभएको होइन।
होइन। अब मलाई यो बताउनुहोस्, जस्तो कि यसरी
देशलाई त दुर्घटना हुन दिनु भएन। त्यो मैले के भन्न खोजेको भने त्यस्तो प्रशिक्षण पाएका जुन चेला यहाँ मेयर हुनुहुन्छ, उहाँले तपाईँलाई मिडिया अगाडि आइसकेपछि तपाईँहरूलाई त्यो आश्वस्त पार्नु कुनै नौलो कुरा भएन।
मलाई यो बताउनुहोस्, तपाईँ सङ्घर्ष समितिको संयोजकको हैसियतले यो ताल्चा खुल्ने कुनै सम्भावना छ कि छैन?
ताल्चा खुल्ने सम्भावना छ। हामी कहिले पनि जनविरोधी होइनौँ, हामी पनि जिम्मेवार पार्टी हौँ। अहिले हाम्रो नेपाली काङ्ग्रेसको पार्टीको नेतृत्वमा सरकार छ केन्द्रमा, र त्यहाँ अरू हामी जुन यहाँ जिम्मेवार चारवटा जुन पार्टीहरू होइन, चुनावी रणनीति त्यो बिल्कुलै छैन।
यो चुनावी रणनीति हो कि के हो?
जनताको अधिकारका कुराहरू र जुन अनियमित तरिकाले जुन चुनावी रणनीति उनीहरूले देखाएको कारणले गर्दाखेरि, उनीहरूले चुनाव केन्द्रित तरिकाबाट चाहिँ नगरपालिकाको बजेट खर्च गर्न थालेको कारणले गर्दाखेरि वार्डका योजनालाई रोकेको र नगरपालिकाबाट विभिन्न शीर्षकहरू देखाएर चाहिँ कोटेसनको भरमा चाहिँ पैसाहरू बाँड्न थालेको देखियो।
उहाँले भनेको कुराहरू सही हो?
उहाँले भनेको कुरा बिल्कुल सही हो। नगरपालिकाको मेयरले, प्रमुखले यहाँ भए गरेका काम क्रियाकलापहरूलाई चाहिँ हामीले आजसम्म पनि जनताको समक्षमा नपाएको हुँदा, जनता विरोधी नै देखिएको हुँदा उहाँले आफ्ना कार्यकर्तालाई चाहिँ ठेकेदार बनाएर नगर मेन रोडमा समेत उहाँले टाल्नु भएको छ। मेन रोड यो सडकमा जसरी यत्रो हेभी लोड गरेर हिँड्ने गाडीहरू हुन्छ, उहाँले चाहिँ दुई चार मुठी गिटी, दुई चार मुठी बालुवा अनि त्यसमा सिमेन्टी भरेर यो रोड अगाडि बढाइरहनु भएको छ। यो बजेट कहाँबाट आयो? यो मूल सडकलाई नगरपालिकाले कति समय हेर्न मिल्छ? हेर्न मिल्छ भने हामीले नगरपालिकाका 11वटा वडामा हेर्नु पर्यो भन्ने हाम्रो माग हो। उहाँका यी क्रियाकलापले गर्दाखेरि यो नगरपालिकामा ताल चलाउनु परेको हो।
हामीले गरेको गठबन्धनको भित्रमा के भन्छ, सम्पूर्ण पार्टीले हामीहरूले ज्ञापन पत्र बुझाए, 7 दिनको अल्टिमेटम दिई मेयर साहबले यति पनि
तर चुनावको मिति घोषणा भएपछि अल्टिमेटम या त्यो घोषणापत्र या ज्ञापन पत्र दिनुभएको छ नि।
होइन, योभन्दा अगाडि हो नि त। हामीले के आज 12 दिनको दिन भयो नि त, 12 दिन भयो आज।
तर यो 5 वर्षसम्म एउटा प्रश्न हाम्रो मनमा जागेको छ, यो 5 वर्षसम्म त्यो नगरपालिकामा किन ताल्चा लगाइएन, अहिले किन लगाइयो?
अब योभन्दा पहिला तपाईँले के भन्छ, अब कुनै चिज अवैध हुँदाखेरि नि त पार्टीले आफ्नो कार्यक्रम चाहिँ सञ्चालन गर्छ। अवैध भएकै छैन भने त्यहाँ कसरी गर्नु, किन गर्नु?
यसपालिको चुनावमा कस्तो नेता चाहनुहुन्छ तपाईँहरू?
यसपालिको चुनावमा हामी चाहिँ एकदम हाम्रो होइन राम्रो नेता चाहियो, हामीले के भन्छ सल्लाह सुझाव दिने, हामीलाई विकास काम गर्ने होइन, यो गलत कुरो हो, बिक्दैन यसपालि।
तर यो यस्तो यो क्षेत्रहरूमा त पैसामा भोट किनिन्छ भन्छ नि नेताहरू, यसपालि पैसामा बिक्नुहुन्न।
मेरो नाम रामकुमार यादव, जनता समाजवादी पार्टी नेपालका नगर अध्यक्ष। धेरै कुरोका चित्त नबुझेको खण्डमा हामीहरू ज्ञापन पत्र बुझायौँ। त्यो ज्ञापन पत्रको आलटाल गरेर जवाफ आएन। त्यति बेला पनि हामीहरू तालाबन्दी गोवर्धन स्कुलमा गरेका थिएँ। त्यो तालालाई नगर प्रमुख र आफू समक्षमा प्रहरी प्रशासनलाई राखेर बल र तागतको दमले तालता तोडेर त्यति बेला उहाँले परीक्षा लिनुभयो र त्यस पश्चात हामी पटक पटक जनताका गुनासो अनुसार, मर्म र भावना अनुसार हामी चार दल गठबन्धन कुरो सल्लाह र सुझाव दिँदै आएका छौँ। त्यो सल्लाह सुझाव अनुरूप अनुकूल जनताको मूल मर्म र जनताको म नगर प्रमुख हुँ, यहाँको म स्थानीय सरकार हुँ, त्यो विचार उहाँसँग आजसम्म र त्यति बेलासम्म पनि छैन र थिएन। त्यस कारणले हामीहरू फेरि लगत्तै
मलाई एउटा कुरा बताउनुहोस् संयोजकजी, त यो ताल्चा नै विकल्प थियो कि अरू पनि विकल्प हो?
अरू विकल्प भनेको यहाँका जनताहरूले पनि राखेका कुरो उहाँले नसुनिदिने, नसुन्ने, किनभने एकातिर 7वटा वडा अध्यक्ष छन् भने उहाँसँग कार्यपालिकाको बहुमत छन्। कार्यपालिकाको बहुमतमा बैठक बोलाएर आफू नेता कार्यकर्ता पार्टीलाई पालन पोषणको लागि जो जो निर्णय गर्नुपर्ने निर्णय उहाँले चाहिँ गर्दै आउनुभएको छन् भने हामी अब जनताको हितको लागि एउटा राष्ट्र पार्टी बोल्ने कि नबोल्ने,
यहाँको भनाइअनुसार मेयर साहबले आफ्नो नेता कार्यकर्ता पाल्ने काम गर्नुभयो।
पाल्ने काम आजसम्म गरेकै छन्। चाहे कार्यालय सहयोगी कर्मचारीको नियुक्ति सन्दर्भमा, यहाँ सुन्नु नि, कार्यालय सहयोगी कर्मचारी नियुक्ति सन्दर्भमा आफ्ना पार्टीका नेता कार्यकर्ताका छोराछोरीहरूलाई भर्तीका केन्द्र बनाएका छन् र स्वास्थ्यमा पनि विज्ञापन गरेको आफ्नो नेता कार्यकर्ता र पार्टीका ठुलाबडा नेताले भनेको मान्छेलाई राखेको छ। त्यो पनि विज्ञापनको समय हुन्छ। विज्ञापन परीक्षा लिइसके पश्चात 2 महिना पछाडि कपी जाँच, 1.5 महिना पछाडि मौखिक परीक्षा र त्यसपछि 1 महिना पछाडि चाहिँ गुमराहमा राखेर सूचना प्रकाशित, विद्यार्थीका नतिजा प्रकाशित।
त्यसमा चाहिँ अनुकूल मिलोमतोमा अनुकूल मिलाएर आफ्ना नेता कार्यकर्ताका छोराछोरीहरू कसरी यहाँ सुनिश्चित हुन्छ भन्ने खालका डिजाइन गरेर गिरिकाज गरेर उहाँले चाहिँ नियुक्ति गर्नुभएको छन्।
त्यो चाहिँ मिलोमतोमा। यो ताल्चा कहिलेसम्म हुन्छ?
यो तालताको बारेमा 6 बुँदे सहमतिको 24 गते बुझाएको माग 7 दिनभित्र अल्टिमेटममै हामी भनेका छौँ कि 7 दिनभित्र जवाब आएन भने 7 दिनपछि हामी ताला लाउँछौँ र 7 दिन पश्चात आज हिजो 11 दिन बित्यो, आज 12 दिनमा हामी 4 दल गठबन्धन गएर ताल्चा लगायौँ र आज उहाँले चाहिँ अनुरोध र आग्रह हामी कार्यालयमा ताल्चा लगाउने कार्यक्रममा नेता कार्यकर्ताहरू मोर्चा पुगिसकेपछि अनि त्यसपछि मेयर साहबले भन्नुहुन्छ अब जाउँ एकछिन बसौँ साथी, छलफल गरौँ। आज छलफल अनि होइन हामीहरूले भने आज छलफल किन गर्ने, यत्रो 11 दिनसम्म तपाईँ एकल फोन गरेर पनि कोअर्डिनेसन गर्नु भएन, सहमति र सम्झौता सहकार्य गर्नु नै भएन र अहिले भन्नुहुन्छ तपाईँ बस्नुहोस् एकछिन, हामी बस्दैनौँ, तपाईँ 6 बुँदे प्रस्तावको लागि चितबुझ्दो जवाब तयार पार्नुहोस् र हाम्रो कार्यक्रम तालाबन्दी आज हुन्छन्। 6 बुँदे सहमतिको यदि चितबुझ्दो जवाब आएन भने सडक सदन आन्दोलनबाट र जनता समक्ष गएर हामी जनताका उपलब्धिमूलक विषयमा उहाँले जुन गुमराहमा राखेर कुरो गर्नुहुन्छ त्यसको विरोधमा हामी जारी नै रहन्छ यो आन्दोलन।
तपाईँहरूको यो गठबन्धन कहिलेसम्म, चुनावसम्म हुन्छ कि चुनावपछि पनि हुन्छ?
यो चुनावसम्म मात्र नभन्नु, केन्द्रले आफ्नो राजनीति गर्छ। हाम्रा पार्टीका राष्ट्र अध्यक्षहरू, हामी सप्तकोशी नगरपालिकाका पार्टीका अध्यक्ष हौँ, हामी अनुकूल मिलाएर के परिवर्तन गर्छौँ।
एमसिसीको बारेमा के भन्न चाहनुहुन्छ? एमसिसीको बारेमा
एमसिसी यो नेपालका लागि र नेपाल जनताको हितको लागि जनताले स्वीकार गरेको छैन। एमसिसी हामीहरूलाई चाहिएन, किनभने एमसिसीको मर्म नेपाल कम्युनिस्ट पार्टी एमालेको न सङ्घीयता माग हो न सङ्घीयता माग हुन्। यो संविधानभन्दा माथि रहेछ एमसिसी, त्यस कारणले हामीहरूलाई जनतालाई एमसिसी चाहिएको छैन।
कङ्ग्रेसको हुनुहुन्छ होइन, एमसिसीको बारेमा यहाँको धारणा के छ?
होइन, अब कस्तो हुन्छ भन्दाखेरि एमसिसी खासमा पहिले धेरै अगाडि नै आएको विषय हो। यसमा नेपाली काङ्ग्रेसले पहिलेदेखि नै एउटै धारणा राख्दै आएको छ। नेपाली काङ्ग्रेसले कहिले पनि त्यसमा धारणा परिवर्तन गरेको छैन। नेपाली काङ्ग्रेस तपाईँले इतिहास हेर्नुभयो भने प्रश्न बुझ्नुहुन्छ।
मलाई नेपाली कङ्ग्रेसको इतिहास होइन, एमसिसीको विषयमा
यो होइन होइन, त्यो मैले त्यही एजेन्डाकै विषयमा जाँदैछु। नेपाली काङ्ग्रेसले कहिले पनि झुट बोलेर जनताहरूलाई गुमराहमा पारेर आफ्नो निर्णय कहिले पनि गरेको छैन र त्यसरी मत लिएको छैन। एमसिसी नेपाली काङ्ग्रेसले पछिल्लो टाइममा समर्थन गरेको हो। अगाडि यी कम्युनिस्टहरूले नै त्यसको सम्झौता गरेका हुन् र पछि नेपाली काङ्ग्रेसको पनि त्यहाँ सहभागिता रहेको छ। र योपल्ट सरकारले जुन बुझाएको, जुन 76 सालमा नेकपा एमालेको जुन सरकारले बुझाएको एमसिसी सम्झौताको जुन रिपोर्ट हो, जुन सभामुखले रोकेर राख्नुभएको छ, त्यसलाई अगाडि बढाउनुपर्छ र यो अन्यलमा देशलाई राख्नु हुँदैन। एमसिसीलाई कि त स्वीकार गर्नुहोस् कि त यसलाई विफल बनाउनुहोस्। जनताको हातमा, जनप्रतिनिधिको हातमा निर्णय जान दिएको मात्रै हो।
तपाईँको चाहना, मलाई त्यो सरकारको छोडिदिनुहोस्, तपाईँ स्थानीय नेता हुनुहुन्छ, तपाईँलाई एमसिसी चाहियो कि चाहिएन?
यसमा नेपालको हितका विषयहरू
यस या नो बताउनुहोस्, तपाईँलाई एमसिसी चाहियो कि चाहिएन?
नेपाली काङ्ग्रेसले एमसिसी चाहन्छ।
तपाईँलाई एमसिसी चाहिन्छ कि चाहिँदैन?
एमसिसी तपाईँलाई अघि नै म भनिसकेँ र फेरि पनि भन्छु, यो एमसिसी हाम्रा देशको लागि संविधान र सङ्घीयता र संविधानभन्दा माथिका हुन्। कुनै पनि काम गर्नु पर्दाखेरि यो एमसिसीसँग आदेश लिनुपर्छ।
एमसिसी चाहिन्छ कि चाहिँदैन? एमसिसी चाहिन्छ कि चाहिँदैन त्यति मात्रै बताउनु।
आवश्यक बुन्दाहरू राम्रो छ भने एमसिसीमा आवश्यक बुन्दाहरू राम्रो छ भने चाहिन्छ, छैन भने एमसिसी हामीलाई चाहिएन, चाहिएन।
एमसिसी चाहिन्छ कि चाहिँदैन? मलाई त्यो एमसिसी चाहिँदैन। उहाँ भन्नुहुन्छ एमसिसी चाहिँदैन, तपाईँ दुवैजना एउटै गठबन्धनमा हुनुहुन्छ, तपाईँ भन्नुहुन्छ चाहिन्छ।
होइन, गठबन्धनमा हुने बित्तिकै सबै कुराहरूमा एउटै धारणा हुन्छ भन्ने हुँदैन। नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार हो। नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले अगाडिकै जुन एमसिसी जुन सम्झौता हो त्यो सम्झौतालाई सदनमा पेश गरिएको छ।
दर्शकवृन्द, म जानकारी गरौँ, यहीँनिर गठबन्धनमा दुईटा मत छ। एकजनाले नेपाली कङ्ग्रेसले भनिरहेका छन् एमसिसी चाहिन्छ र जनता समाजवादी पार्टीले भनिरहेका छन् एमसिसी चाहिँदैन। यो कस्तो अन्यलता हो?
होइन, हामी यहाँ गठबन्धन जुन हामी गरिरहेछौँ सप्तकोशीको केसमा भन्नुहुन्छ भने हामी अगाडि पनि हामी निर्णय गरेका थियौँ यहाँनिर छलफलमा। हामी एमसिसीको विषयमा आफ्नो मतभेदहरू आफ्नै तरिकाले राखौँ, आफ्ना कार्यक्रमहरूमा राखौँला। गठबन्धनको यो जो नगर विरुद्धको जुन आन्दोलन छ त्यसमा एमसिसीले हामीलाई बाधा पर्नु हुँदैन भनेर हामीले स्थानीय तहमा हामीले गरिसकेका छौँ।
त्यो मैले सोधेको त्यो होइन, मैले सोधेको त्यो होइन कि एमसिसीले तपाईँको नगर स्तरीय कुरामा इन्टरफियर गर्छ कि गर्दैन। मैले सोधेको यति हो, एमसिसी चाहिन्छ या चाहिँदैन?
मैले भनिसकेँ, सरकारले प्रस्तुत गरेको छ।
चाहिँदैन, चाहिन्छ।
यो जुन अन्यल धेरै भयो, एमसिसीको जुन हङ्गामा धेरै भयो, धेरै मान्छेहरूले यहाँ अब अनेक खालका जुन राजनीतिहरू
सर कुरा लामो होइन, सर्टमा यस या नो, एमसिसी चाहिन्छ या चाहिँदैन?
होइन, राजनीतिक मुद्दाहरूलाई टुङ्ग्याउन चाहेको हो काङ्ग्रेसले।
एमसिसी चाहिन्छ, एमसिसी चाहिएको चाहिएन?
एमसिसीलाई नेपाली काङ्ग्रेसले प्रस्ताव पास गरियोस् भनेरै लान्छ। त्यसमा यदि
मलाई त्यही भने एमसिसी चाहिन्छ या चाहिएन?
मैले भनिसकेँ त, नेपाली काङ्ग्रेसले
मलाई त्यो कुराहरू शेरबहादुर देउपाजीसँग हुन्छ। तपाईँ मलाई यति भन्नुहोस्, तपाईँलाई एमसिसी चाहियो कि चाहिएन?
म नेपालको विकासको लागि नेपालको जुन उत्पादित जुन जलस्रोतको जुन एउटा होइन एमसिसीको जुन उपयोगिता छ,
त्यो होइन, मैले यति मात्रै मलाई यति भन्नुहोस् न, एमसिसी चाहिन्छ चाहिँदैन?
एमसिसीको उपयोगिता जुन नेपालको लागि छ,
होइन, मैले चाहेको यति हो, एक लाइनमा बताउनुहोस्, एमसिसी चाहिन्छ चाहिँदैन?
नेपाली काङ्ग्रेसले जनताको लागि एमसिसीलाई प्रस्तावको रूपमा लगेको छ। यसलाई यदि जनताले पास गर्यो भने नेपाली काङ्ग्रेसलाई चाहियो, जनताले फेल गर्यो भने नेपाली काङ्ग्रेसलाई चाहिएन।
होइन, यो जनतामाथि नदिनुहोस्, तपाईँलाई चाहियो कि चाहिएन एमसिसी?
म एउटा व्यक्तिको कुरा छैन यहाँ,
किन तपाईँ व्यक्ति होइन, तपाईँ यो स्थानीय नेता हुनुहुन्छ।
होइन म भन्दैछु त,
तपाईँ म यो अन्तर्वार्ता व्यक्तिसँग लिएको होइन, मैले स्थानीय नेतासँग लिएको हो।
होइन मैले भनिराखेको छु, हाम्रो पार्टीले एमसिसी प्रस्ताव
मलाई तपाईँ एकदमै घुमाउँदै हुनुहुन्छ, मलाई सिधा प्रश्न दिनुहोस्, एमसिसी चाहियो कि चाहिएन? यस या नो, यस या नो।
नेपाली काङ्ग्रेस पार्टी
उहाँहरू पछाडिबाट भन्दै हुनुहुन्छ चाहिँदैन, चाहिएन, तर उहाँले चाहिन्छ भन्नुहुन्छ।
मैले के भन्दैछु भने नेपाली काङ्ग्रेसले एमसिसी प्रस्ताव पास गरियोस् भनेर लाने हो, प्रस्ताव लाने हो,
तपाईँले जवाब दिनु भएन, जनताले झुक्याउने काम गर्नुभयो।
होइन झुक्याएको छैन। हामी एमसिसी पास होस् भन्ने चाहन्छौँ।